साहित्य सुनाउ मिरिककी अध्यक्ष, कृष्णनगर सेवा समाजकी अध्यक्ष, वसुधा साहित्यिक संस्थाकी सक्रिय केन्द्रीय सदस्य, मिरिक उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षिका नारी हस्ताक्षर कमला राईकाे असामयिक निधनमा साहित्य सुनाउ परिवार मिरिकले शोक प्रकट गर्दै स्वर्गीय राईकाे छोरा प्रवीण पुरीलाई समवेदना पत्र उनकाे घरमा गई प्रदान गरेकाे छ। संगठनका अध्यक्ष राजबहादुर राईकाे अध्यक्षता अनि दीप जाेशीकाे सञ्चालनमा भएकाे शाेक सभामा वाई एन ढकालले समवेदना पत्र प्रदान गरे। यस अवसरमा साहित्य सुनाउ परिवारका अजम प्रधान, कमला तामाङ, एसबी गजमेर, एमएल दियाली, अनिलमणि प्रधान, एसबी गजमेर आदि उपस्थित रहेका थिए।
यस घरमा दुःखद घडीमा भेला भएका छौँ र 2 तारिक कमला गुरुआमाको असामयिक निधनपछि हामी परिवारसँगै शोकित बनेका छौँ र आज हामी मिरिक साहित्य सुनाउ परिवार टुहुरा भएका छौँ र गुरुआमाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति सहानुभूति व्यक्त गर्न आज हामी यहाँ भेला भएका छौँ। र सबैलाई यस घडीमा सर्वप्रथम कमला गुरुआमाको चिर आत्माले शान्ति पाउन् भनी 2 मिनटको मौन धारण गरिदिनु हुन हामी हार्दिक आग्रह गर्छौँ। एकजना घरको आमा मात्र नरहेर कमला गुरुआमा भारतीय नेपाली साहित्यको एकजना शिर हुनुहुन्थ्यो र उहाँ नरहनु भनेको भारतीय नेपाली साहित्यमा एउटा नारी हस्ताक्षरले एउटा ठुलो क्षति पाउनु हो र कमला गुरुआमा नरहनु भएको मिरिक साहित्य सुनाउ परिवार टुहुरा हुनु हो र हामी शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्छौँ र उहाँप्रति ईश्वरले सहने शक्ति प्रदान गरून् यही कामना गर्दै हामी एउटा संवेदना पत्र लिएका छौँ र यो पठन।
परिवार गहिरो दुःख व्यक्त गर्दछौँ र उहाँको यो मृत्युको घडीमा हामी साहित्य सुनाउ परिवारबाट तयार पारिएको संवेदना पत्र यहाँहरू समक्ष पढेर म सुनाउँदैछु। मिरिक दार्जिलिङ, पञ्जीकृत सङ्ख्या S2L47250/201516। संवेदना पत्र। सेवामा श्री प्रवीण पुरी, श्रीमती सारिका आत्रेय छोरा बुहारी, श्रीमती प्रणिता छेत्री छोरी एवं सम्पूर्ण परिवार, कृष्णनगर मिरिक। मिति 13 जनवरी 2022। आज हामी साहित्य सुनाउ परिवार मिरिक दुःखको घडीमा छौँ। हाम्रा आदरणीय गुरुआमा श्रीमती कमला राईकाे आकस्मिक निधनले हाम्रो भाषा साहित्यको निम्ति अपूरणीय क्षति हुन गएको छ। भाषा साहित्यको निम्ति उहाँले दिनुभएको योगदान सदा स्मरणीय रहनेछ। उहाँले नेपाली साहित्य जगतलाई अति स्तरीय दुईवटा कविता सङ्ग्रह समयका पाइलाहरू र शब्दहरूको एकान्तवास छोडिराख्नु भएको छ, जो भविष्यमा आउने हाम्रो भाषा साहित्य सर्जक स्रष्टाहरूको निम्ति प्रेरणाको स्रोत हुनेछ भन्ने कुरामा दुई मत हुने छैन। उहाँ मिरिकका एकमात्र साहित्यिक संस्थान साहित्य सुनाउ परिवारका एक सुदक्ष अध्यक्ष मात्र नभएर यस संस्थानका मार्गदर्शक भएर हामीलाई हाम्रो साहित्यिक यात्रामा मार्गदर्शन गर्नुहुन्थ्यो। भगवद्गीतामा भनिए झैँ उहाँको आत्मा सदा जीवित रहनेछ। उहाँ नेपाली भाषा साहित्य जगतमा आफ्ना सुकर्मले बाँच्नुहुनेछ। अतः यस दुःखको घडीमा हजुरहरूको शोक सन्तप्त परिवारमा संवेदना जनाउँदै उहाँको आत्माले चिर शान्ति पाउन् औ परिवारमा यो दुःख सहने शक्ति प्रदान गरून् भनी ईश्वरसित प्रार्थना गर्दछौँ। नैनं छिन्दन्ति शास्त्राणि तैनं नैनं दहति पावक न चैनं कलयन्त पापो न शोषयति मारुत। गीता। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। उपाध्यक्ष श्री राजबहादुर राई, सचिव श्रीमती शिरा लामा, साहित्य सुनाउ परिवार मिरिकको पक्षमा। धन्यवाद।